तपाईँ हामी सबै छुट्टी जानेवाला है।
हो नि, छुट्टी गरेर आउनु पर्यो। हो त।
हामी यहाँ घर जाने पाएको छैन होइन।
अब छुट्टी पाएको छैन नि आफ्नो झन् एकजना दिदीले त मेरो
कति वर्ष भइसक्यो? तपाईँ कति वर्ष भयो स्वामी?
म हुन त यहाँ नेपालमा 10 वर्ष भयो होइन, छुट्टी
होइन, छुट्टी गरेर आएको भन्नु न।
छुट्टी छुट्टी अनि
आएर 3 वर्ष 2 वर्ष भयो।
माया ए, म त 1 वर्ष भयो।
अब मेरो 3 वर्ष हुन आँट्यो। म त
अनि हामी घर जानु पाएको छैन है
अब मेरो उहाँ अन्जु दिदी
त्यसो अब
श्रमले गर्दा,
जाने हुनुहुन्छ हौ।
तपाईँलाई अब आउने साल त चाहियो नि त होइन।
चाहियो नि त, अनि हक्कै चाहियो नि।
किन नेपालमा रोजगारी छैन होइन, रोजगारी छैन।
अनि नेपालमा गएर बोल है साथी हो,
अनि बोल्नु है लु।
अनि त्यसैले अब यो के अरे के भन्छ यो श्रमको लागि चाहिँ होइन
हामी चाहिँ अब
अन्त उसलाई दियोस् होइन,
बन्द होइन, बन्द चाहिँ किन गरेको पुरानोहरूलाई?
बन्द चाहिँ किन गरेको अब हामी आफै इच्छा, हामी हाम्रो इच्छाले आउनु खोजेको
नराम्रो भएर होइन, नराम्रो भए त को आउने जाँदै गर्थ्यो,
न
हामीलाई राम्रो छैन
राम्रो भएर त हो नि।
यदि काम नराम्रो हुनु हामी खुसी नहुनु भने त फर्केर आउँदैन थियौँ नि त।
अन्त त्यही त
हामी आउन चाहन्छौँ फेरि,
जस प्रायः छुट्टी जानेहरूको चाहिँ राम्रै हुन्छ।
हो त। अनि हामी त
हामीलाई राम्रो छ त्यही भएर हामी आउन चाहन्छौँ होइन।
हो नि। अनि नौ 10 होइन, त्यस्तै छ सबैजना।
अनि किन हामी जाँदै आउँदै गर्थ्यौँ होला होइन।
नराम्रो भएको होइन।
त्यो भएपछि हाम्रो लागि चाहिँ एउटा सरकारले केही सोचिदिनु पर्यो नि त, कि त हामीलाई स्यालेरी चाहियो नि त यहाँ बराबरको, नत्र हामी नेपाल गएर किन कसरी थन्केर बस्ने चाहिँ कहाँ हामी सक्छौँ र?
अन्त हो त, ठिक भन्नुभयो।
अनि हामीलाई त चाहिन्छ नि त।
अस्ति मलाई हेर्नु है, बिना काममा ओरिजिनल पेपरहरू हुँदा पनि अब त्यो पनि कुरा निकाल्नु न यहाँ होइन।
अनि
अस्ति ओरिजिनल पेपरहरू त्यो काइरोबाट हाम्रो त्यो एम्बेसीबाट लग्दाखेरि मलाई एयरपोर्टमा रोक्न खोज्यो होइन। अनि मैले त मजाले भनिदियो कि तपाईँहरूले मलाई यहाँको स्यालेरी दिएर राख्न सक्नुहुन्छ, जब कि मसँग ओरिजिनल पेपर छ, तपाईँहरूले किन रोक्नु भएको?
पेपर सबै बगैँचा छ भने
बकाइदा छ त्यही पनि किन रोक्नु भएको भन्दा यो ओरिजिनल पेपर होइन अरे। कसले भनेको होइन, सबै साथीहरूले यस्तै ल्याइरहेको छ। मैले रिसिभ गरेर उहाँ के अरे आरएमएक्सबाट यही ल्याएको भनेको जित्छ हौ, अनि मान्दै मान्दै त्यहाँको कर्मचारीहरूले कति गाह्रो भएको अन्त भनेको।
अझ हामीलाई पेपर लिनु कति गाह्रो हुन्छ। हाम्रो एम्बेसी यहाँ छैन, त्यहीमाथि बल्ल बल्ल ल्याउनु, अनि त्यो पनि ओरिजिनल होइन भनिदिन्छ,
अनि म त होइन पो भन्छ हौ फेरि। अनि बाजेको म त मजाले एयरपोर्टमा लास्टमा अनि ल ल जानु ल केही छैन भन्दै भन्नु होइन।
अनि त्यो श्रम लिने बेलामा के त तिमीहरूको इमेल आइपुगेको छैन, कति हुन्छ नि हामीलाई।
होइन, इमेल त हो रहेछ, त्यो इमेल नै मिस्टेक गर्दो रहेछ होइन।
पुरा हलाउँछ है।
त्यो चाहिँ मान्नै पर्छ होइन, उनीहरू पनि मिस्टेक रहेछ। मतलब काइरोमा मैले फोन गरेर प्लिज सर मलाई इमेल पठाइदिनुहोस्, यहाँ म वेट गरिरहेको छु भनेपछि ल हुन्छ आधी घन्टाभित्रमा म पठाइदिन्छु भनेर पठाइदियो। हो हुँदो रहेछ इमेल पनि, यहाँ काइरो पनि मिस्टेक हुँदो रहेछ होइन।
हो होइन, त्यो ठिक छ होइन, तर पनि एउटा हामीलाई चाहिँ के चाहिएको भने हामी चाहिँ छुट्टी गएर होइन सरल सजिलो तरिकाले होइन, पैसा नखुवाई, अब पैसा खुवायो भने टन्नै आइरहेको छ।
तर आउन पाऊँ
हेर्नु है, हाम्रो मेरो म काम गर्ने ठाउँदेखि पर्यटक दिदी हुनुहुन्छ पोखराको होइन, उहाँ आउनुभयो नि, अनि कहाँबाट आउनुभयो?
आइरहेछ त, अनि नयाँ नयाँ पनि आइरहेको रहेछ।
इन्डियाबाट भनेको होइन, म त डाइरेक्ट नेपालबाट आएँ है।
नेपालबाट अरे,
अनि कहाँबाट आउनुभयो? इन्डियाबाट भनेको होइन, म त डाइरेक्ट नेपालबाट आएँ है भन्नुभयो होइन।
नेपालबाट अरे, छक्क पऱ्यो म त।
अनि पैसा कति लाग्यो भन्दा ए छोडिदेऊ न, पैसा कति लाग्यो लाग्यो अरे। अब हेर्नु है, खुवाएर त हो नि।
2 लाख जति तिरेर आउँदो रहेछ
होइन के योमा नेपालमा के यो घुस खाने बानी परेको मान्छेहरू क्या घुस दिएकै दिनुपर्ने के।
होइन। अनि अर्को कुरा यस्तो पनि भन्नुपर्छ, यो जब कि बन्द गर्यो नि झन् यो पैसा खानको लागि बन्द गरेको हो, अरू केही पनि होइन।
हो ठिक
यो त सरासर झन् दलाल हो, एक नम्बरको दलाल काम हो यो, अरू केही होइन।
एक रुपियाँ पैसा दुःख गर्ने है यहाँ हेर्नु है, हामी यहाँ आएर दुःख गर्ने, हामी पैसा तिर्ने उहाँ तिनीहरूले दुःख गर्ने।
अनि के नतिर्ने, त्यो पनि हाम्रो के हामी इलिगल हो र? पक्कै त हाम्रो पेपरहरू हुन्छ, सब हुन्छ, मेरो मिस्टरहरूले सब गरेको हुन्छ, हुन्छ कि हुँदैन भन्नु त, सब थोक हुन्छ, टिकट पनि टु वेको हुन्छ, यी कामहरूको हाम्रो यहाँको अब वर्कर पेपरहरू पनि सब दिएको हुन्छ।
हो,
अनि कसरी अनि हामी पैसा दिने, किन दिने? नेपालको सरकार त्यहाँको त्यो गुन्डाहरू त हो नि, गुन्डाहरू त हो नि खाने हो कि होइन?
एकदमै सबै भ्रष्टाचारी गुन्डाहरू
गुन्डाहरू खाने भित्रभित्र सब मिले मात्र हुन्छ यिनीहरूको, भित्र पनि हुन्छ।
नेपालमा। हामीले
अनि बाहिर त ऊ गरे जस्तो गर, म कुटे जस्तो गर्छु, त रोए जस्तो गर भन्छ नि, त्यही हो, अरू केही पनि होइन, सब यही हो।
हो रुए हो ठिक, त्यो पुरा ठिक गर्नुभयो। त्यो भएपछि हामीलाई जसरी हुन्छ होइन, हामी चाहिँ आफ्नो फ्यामिलीसँग गएर फ्यामिली भेटेर फर्केर सजिलो तरिकाले फर्केर मजाले आउन पाऊँ भन्न चाहिँ हाम्रो एकदमै ऊ होइन।
अनि भेटेर अनि फेरि आउन पाऊँ, अनि अरू केही पनि होइन, हाम्रो चाहना त्यही हो।
अब हामी यदि बेखुसी र हामी आफ्नो काममा खुसी थिएन,
अब म यो अप्रिलमा घर जानुपर्ने मान्छे, यो श्रमले गर्दा म जानु पाएको छुइनँ होइन,
अब हेर्नु अनि के गर्नु, गयो भने अनि जब नै लुज हुन्छ।
हुन्छ अनि आउनु पाइँदैन होइन। अब नेपालमा अब त्यही हो, यो जबहरू पाइँदैन भनेको जस्तो स्यालेरी पाइँदैन।
त्यही त, त्यहाँ पनि त सोर्स फोर्स लाग्छ नि त, जब पनि छैन त नेपालमा
तपाईँले नेपालमा जागिर 10,000को जागिर पाउनलाई पनि आफ्नो मान्छे चाहिन्छ होइन।
चाहिन्छ
हामी आफ्नो मान्छे नआउनेहरू त अनि के गर्ने,
केही न केही, बस्ने हात बाँधेर घरमा अनि खाने बोझ बन्ने परिवारको, त्यही हो, अरू केही उपाय नै हुँदैन, के गर्ने त
के गर्नु? अनि आफ्नो जागिर छैन भने फ्यामिलीले पनि उयो गर्छ, बोझ हुन्छ फ्यामिलीको लागि पनि होइन, मन लाग्दैन आफू गरी आफूलाई हाम्रो उमेर गरी खाने हो नि त अहिले त नि।
अनि आफूलाई बोझ बन्न मन लाग्दैन। अनि बरु